नै छैन। सो त्यही हो गाइस। ओके।
गर्न आइज न।
तपाईँहरूले मलाई भ्लगमा देख्न चर्को छ, कतिवटा घाम छ नि आकाशमा।
मलाई सृष्टिले हेर्छ त्यो हो।
साइडीको पनि आइफोन, ओ my God अरे। Hello everyone, welcome back to our YouTube channel. So I hope हजुर सबैजना सन्चै आरामै नै हुनुहुन्छ होला।
हामी पनि सन्चै आरामै नै छौँ।
आजको भिडियो हजुरले थम्बनेल र टाइटल देखेर थाहा पाइसक्नु भएको छ। अहिले चाहिँ बजेको छ बिहानको 6 बजी। सो शिखा र उषा चाहिँ अब जानुहुन्छ बजार।
सायद पासवर्ड त हिन्ट पनि दिँदो रहेछ नि पासवर्डको।
यसलाई ल्यापटप थाहा छैन, आइफोन थाहा छैन। अनि गाइज हो, अनि अब चाहिँ
है, मैले आजसम्म देखेको थिइनँ क्या।
शिखा र उषा चाहिँ बजार जान आँट्नु भएको छ। म चाहिँ घरमा काम गर्छु। सो अब यहाँदेखि उताको क्लिप शिखाले बनाउँछ। बाई। सो गाइज, फाइनली चाहिँ हामी घरबाट हिँडिसकेको छौँ। कस्तो फिल भइरहेको छ मेरो भ्लगमा आउँदा? अलिक एक्टिभ हुनु न, अस्ति तपाईँको कमेन्ट के आएको थियो?
के हुने एक्टिभ चाहिँ?
तपाईँ भ्लगमा आउनु दाजुले के भन्नु रहेछ? त्यही गाइज, अहिले चाहिँ हामी घरबाट हिँडिसकेको छौँ। सृष्टि चाहिँ घरमा काम गर्दै बस्यो भने हामी चाहिँ बजार जाँदैछौँ।
हेलो भन।
ल।
हेलो, त्यो चाहिँ शिखा हो, काली राम्री।
फेरि झोला बिर्सेर म घर फर्किँदैछु। धन्न यहीँ आइपुगेर सम्झ्यौँ है। गले म बिचरा। यहाँ चाहिँ हाम्रो ए देखाउनु हुँदैन थियो नि।
A few moments later.
Guys, अहिले चाहिँ फाइनली हामी बजार आइसकेको छौँ। मलाई भ्लग गर्नु केही पनि लाग्दैन किनभने अहिले कोही पनि छैन। यस्तो खाली खाली छ। त्यही हो, अल्छी लाग्दैछ होला।
टमाटर कसरी किलो? 80।
सो गाइस, म सपिङ गरेको त्यति धेरै भ्लग चाहिँ बनाउन पाउँदिनँ किनभने सपिङ गर्नुमा ए तपाईँ अस्ति मलाई किनिदिन्छु भन्दैन।
अनि हेर्दै हेर्दै।
त्यही हो, म सपिङ गरेको त्यति धेरै भ्लग क्याप्चर गर्न चाहिँ पाउँदिनँ, त्यही भएर के के किन्नु भनेर चाहिँ देखाउँछु। निङ्ग्रो रहेछ यो। अब चाहिँ हामी आलु लान आँटेको छौँ गाइस। जोक न चाहिँ क्याप्सिकम छान्दै हुन्छ। धेरै हल्ला छ, मेरो आवाज आइरहेको छैन होला। गाजर पनि लिँदै हुनुहुन्छ गाइस। अहिले चाहिँ हामी फर्किसकेको छौँ। पछाडि छ ब्याग, देखेकै छैन होला। कति राम्रो म। अहिले चाहिँ हामी यहाँ मालपोवा खान आएको छौँ। खोइ। सो गाइज, अहिले चाहिँ हामी घर आइपुगिसक्न आँट्यौँ।
Later. 6.5 hours later.
Guys, अहिले चाहिँ हामी रेडी भएर गइसकेको छौँ। अघि बिहानै भने होइन र, बजार गएको भ्लग नहाल्नु हो र। ए अँ। सो अहिले चाहिँ हामी यहाँ रेडी भएर जाँदैछौँ। कसलाई धेरै सुहाएको छ भने कमेन्ट डाउन बिलो। अनि यसको ड्रेस अप यो भयो भने
ब्याकलेस देखाउँछु म। कस्तो दामी छ पछाडि।
उसलाई चाहिँ माथि औकात। हजुरहरूले चाहिँ कमेन्ट गरिराख्नु भएको थियो नि, दिदी के भन्छ खासै भ्लग एक्टिभ देखिनु हुँदैन भनेर।
अघि बिहान पनि भन्नु उषाले भन्नुभएको छ।
सो आज उहाँ एक्टिभ हुनुहुन्छ, एकचोटि भ्लग बनाइदिनु होला। उहाँको एक्टिभ। लु तपाईँ बनाउनु न त एकचोटि भ्लग।
मान्छे त झन्डै गायब भयो नि हौ। मलाई एकदम राम्री देखेको छ अनि एकदम राम्री देखेको छ अनि एकदम राम्री देखेको छ।
ल लु भन्नु न केही त। त्यो त म कहाँ जाँदैछौँ पनि भनिदिनु, अलिक टाढा राख्नु न फोन चाहिँ।
मलाई घामले डराउँछ, म ज्याकेट लाउँछु तल गएर गाइस। अनि यो सृष्टि हो, अलिकति गोरी छ तर शिखाभन्दा अलिक काली छ। ए सृष्टिभन्दा ए
शिखाभन्दा अलिकति गोरी जे हो।
अनि त्यति हो, त्यति हो। अनि look at my
best, it's backless my also. अहिले चाहिँ हामी जाँदैछौँ आज लर्समा घुम्नको लागि। मेरो टाइटल देखेर त हजुरले थाहा पाइसक्नु भएको छ आजको भिडियो के कस्तो बनाउने हुनेवालामा छ भनेर। के गरे होला नि, गु खेलाउँदै बस्छ तिमीहरू। म गएँ फेरि। बच्चामा हामीले पनि नखेलेको चाहिँ होइन कि क्या, खेला चाहिँ हो, तर फेरि यता फेरि डरेकै मात्रै टेन्सन छ एउटालाई। अनि एउटा भिडियोमा कमेन्ट देखिरहेको थिएँ गाइस, उसाइरीको पनि आइफोन, ओ my God अरे। सक्ड हुनु पनि कुरा के छ यहाँनिर, बात के छ? सो गाइस, घाम
कपाल छोड के सृष्टि।
नाइ, टाइट बान्ने हो यसरी माथि गाइस, किनभने कम त गर्मी छ। हामी चाहिँ कतै जानु परिहाल्यो भने प्रायः जस्तो चाहिँ विमला आन्टीहरूकोमा चाहिँ निस्किनै पर्छ। सो आज पनि हामी यहाँ हुँदीको हुन्छ नि यो ठाउँहरू देखाएर हजुरलाई वाक्क लागिसक्यो होला कि, वाक्क चाहिँ नमान्नु होला, किनभने अब यतैबाट जानुपर्ने हुन्छ नि त। अनि हामी चाहिँ आज यतैबाट जाँदैछौँ। यतैबाट अब कता जान्छौँ थाहा छैन।
Can you notice सृष्टि कति धेरै बोल्छु?
Can you notice म कति धेरै बोल्छु अरे? गरिराख्नुहोस्। अब भ्लगमा नबोलिकन यतिकै सिनहरू मात्रै देखाइबस्नु त, बोल्नु त पऱ्यो नि त होइन, अलिअलि हो त नि होइन। अब यता हामी आएर
यो फोन त घाममा यति छिटो तात्तिन्छ नि।
साह्रै पो त साह्रै।
तातिसकेको छ।
अनि चाहिँ हामी विमल आन्टीको पसल आइपुगिसकेको छौँ। अनि विमल आन्टीको धेरै पसलको बारेमा सोध्नुहुन्छ हजुरहरूले चाहिँ अदालत अगाडि रहेको छ।
पेग्यो है, म चाहिँ गएको है।
पेग्यो है अरे। ए, रेडी नै भएको छैन भाइ पनि।
अनि त्यो यो मेडिरहेको छ त।
अहिले चाहिँ हामी विमल आन्टीकोबाट पनि हिँडिसकेको छौँ। अनि हामी घर गएर चाहिँ अब छाता ल्याउनु पर्ने छ। यस्तो घाममा छाता बिना जाइँदैन। हामी चाहिँ छाता लिएर पनि अब जाँदैछौँ टक्कसँगले लाएर फेरि पर पर चाहिँ जोग्ने रे। छाता चाहिँ हामीले लिग्यौँ घरबाट। कस्तो लानु बिर्सेर नि अघि, म त यस्तो गर्मी हुन्छ जस्तो पनि लागेको थिएन। अगाडि हिँड्दै चाहिँ अनि हामीले चाहिँ ब्याकअप पनि बोकेको छौँ, किनभने फोनमा चार्जै छैन रहेछ रेडमी फोनमा। अनि कस्तो मलाई अस्तिको दिनदेखि होला स्कुल लागेको, स्कुल छुट्टी भएको भोलिपल्टदेखि यस्तो टाउको दुखिरहेको छ नि, बेहोस नै हुन आँटिसकेको छ। आज पनि दुख्दैछ मलाई। अब आज चाहिँ घुम्ने हो। भोलि चाहिँ दिउँसोभरि बसेर गाइस प्रोजेक्ट गर्नु छ, होमवर्क गरेकै छैन। त्यही नै हो। यहाँ चाहिँ केटाकेटीहरू खेल्दो रहेछ। त्यही नै हो। गुको डल्ला बनाएको हेर्नुहोस् गाइस। मरेँ त नि गाइस म त गर्मीले नै। यसको कपाल कति लामो भएछ त। खै विमल आन्टीहरू कता हुनुहुन्छ भन्ने कुरा चाहिँ थाहा छैन एक्ज्याक्ट। हिँड्दै पो हुनुहुन्छ कि बा? हिँड्दै हुन्थ्यो भने त जानुपर्ने हुन्छ खोज्दै खोज्दै, बट अफसोस हुनुहुन्न रहेछ। खै हुनुहुन्न, यहाँ पर्खिन्छु भन्नुभएको थियो होला, हुनुहुन्न। हामीलाई छोडेर हेर्नुहोस् गाइस, कहाँ पर हिँड्दै हुनुहुन्छ एक्लै एक्लै हामीलाई छोडेर। खै देखिँदैन त नि, गाडी आयो।
गाडी आयो।
मम्मू, कति गर्मी नि, ओ my God. यहाँ ब्याकअपमा चार्ज गरी गरी भ्लगिङ गर्दैछ, चस्मा लाएर बसिराख्नु भएको छ। यहाँनिर चाहिँ हामी फाइनली आइपुगिसकेको छौँ। बोल्नु नै सकेको छैन, एकछिन पकाउनु नि छ त। हातमा पसिना निस्किसक्यो गाइस। घाम यस्तो चर्को छ, कतिवटा घाम छ नि आकाशमा नि भगवान्। घामको आमा बाउ छोराछोरी सब छ जस्तो छ सायद। कत्रो छ नि घाम नि। फोन एकछिन निकाल्नुपर्छ, एकछिनमा तात्तिहाल्छ फोन। हामीले इन्दिरा आन्टीलाई अघि नै भनेको थियौँ कि बहिनीलाई पठाइदिनु भनेर, बट उहाँले चाहिँ बहिनीले चाहिँ जान्छु भनिरहेको थियो, बट कान्छी आन्टीले चाहिँ हामीलाई ऊ जाँदैन भन्नुभयो। अनि हामी चाहिँ आएको थियौँ यत्तिकै, यता जाँदैन भनेर फेरि ऊ रुयो अरे। अनि फेरि अब उसलाई लगेर जानुपर्ने हुन्छ। अनि यहाँसम्म चाहिँ स्कुटरमा आउँछ, निराजन दाइले ल्याइदिनुहुन्छ अरे। अनि
किन दुःख गराउनु, माथिसम्म नि स्कुटीमा गयो भन्नु नि।
अन्त आउँछ बा, पुग्छ गाडी? ए, चुम्न त।
पुग्दैन होला हौ होइन। के के भन्छन् भन्छन् गाइस, हामी चाहिँ अब फेरि बहिनी पनि आउने भयो, अनि बहिनीलाई लिएर आउनुहुन्छ अरे। अब हामी चाहिँ जाँदैछौँ। त्यही हो गाइस, गर्मी के साह्रो, म त टाउको दुखेरै बेहोस हुन आँटिसक्यो। ऐसिलो छैन, ऐसिलो छैन।
लौ, यो फोन तिम्रो बोक त लौ। लौ त फोन बोक।
ल छाता बोक त।
ले, ले।
लु हिँड। यो बुल्क्याउनेदेखि बुल्किने सबैलाई।
होइन, एक दिन गर्यो भने
यहाँ केमा विवाद हुँदैछ भने मलाई सृष्टिले हेप्छ, त्यो हो हो नै। त्यो चाहिँ हो।
आन्दोलन गरौँ।
हुन्छ गर्दा। त्यही हो गाइज, हेर्नु न कतिचोटि भन्नु मैले अस्तिपट्टि भ्लगमा पनि हालेको थिएँ होला। What is this? A design गर्ने हो कि क्या हो? हेर्नु न ऊ माथि छ। सायद त्यस्तै बनाउने होला, त्यही भएर यति धेरै बियरको खोलहरू यहाँ राख्नुभएको छ। रियुज गर्नुभएको होला नि यसरी। अब त्यही हो, अब चाहिँ हामी जाँदैछौँ। अब सलोमी पनि आउँछ। फाइनली आज चाहिँ तपाईँहरूले मलाई भ्लगमा देख्न पाइराख्नु भएको छ यसरी बोल्दै गरेको, नत्र सधैँ म त्यति साह्रो इन्ट्रेस्ट गर्दिनँ, किनभने यसले मलाई टच पनि गर्न दिने फोन। त्यसको हो र? हो? यस्तो हो र?
होइन, जस्ट जोक जोक हो यो, होइन? त्यही हो। अब चाहिँ हामी बहिनी लिन जाँदैछौँ। ओ सिट, हिलो लाग्यो, हिलो लाग्यो, हिलो लाग्यो। टेक्ने ठाउँमा हिलो लाग्यो भने चाहिँ कस्तो होला जिन्दगीको बाटोमा। I am upset with this look. आजको मेरो लुकमा कस्तो खुसी छु है मेरो लुक देखेर। ह वाट, कस्तो चर्को घाम लाग्यो, शीतल भइरहेको छ घाम नलाग्दा त। देखते हैं मुझको तुमसे प्यार हो गया है मैं। भरे मैले बोलेको सबै काटिरहेको हुन्छ गाइस। Let's test हर मन। उयो कस्तो दामी कुकुर। वाउ, खै ऊ पर छ चौतारीमा। वा, कति राम्री च्यातेको अरे।
कस्तो राम्रो, कस्तो दामी।
फर्क त पछाडि, अहिले म पनि देखाउँछु मेरो।
उसको नि त्यस्तै छ लु अन्त।
उसाइदिएको हेर,
अलि माथि लगाइदिएन मेटी चाहिँ तल बुहीमा झुसको।
च्यातेको छ अरे ब्याकलेसलाई। Oh my god, कति क्युट।
अलि मजाले बाँध्दैन भएको रहेछ।
Oh my god,
अलि दह्रो बनाएर बाँध्दैन अनि त्यो मेटी पनि अलि माथि तान्दै साह्रो लामो।
राम्री। Oh my god, jacket दिएर म बोकिदिन्छु। उसलाई लाज लागेको के यस्तो लाएर हिँड्नु।
यहाँ म बाँधिदिन्छु, राम्रो त बाँधेकै भएको छैन। आऊ त।
कसले खेल्ने ठाउँहरू पनि रहेछ त्यहाँनिर, त्यो छ भने यहाँनिर चाहिँ पिङ छ। I don't know हामी के के खेल्छौँ आज। ए गर्मी चाहिँ कति छ भन्ने कुरा त यहाँ देख्न सक्नु भइरहेको छ। कसरी बोलेको म? कतिवटा घाम लागेको छ आज, कतिवटा, सातवटा घाम लागेको जस्तो छ। My favourite part त अघि गएर खेल्नु थालिसकेछ हाम्रो भाइ र बहिनी त। हेर्नु न गाइज, म देखाउँछु ल। यहाँ छ हाम्रो बहिनी, यहाँ छ पछाडि हाम्रो भाइ। म नि खेल्छु अहिले गएर। अनि यहाँनिर रहेछ फोटो खिच्ने हार्ट। जाउँ न, अनि जाने जाने। ल छिटो ए
यसो गर्नु सक्नु माथि अर्को ठाउँमा पिङ बन्दैछ गाइस।
बस है।
तिमी उता अर्को खेल न, उतो खेल जाऊ।
ओ चिप्ले मम्मीले सकिनँ, उठाउनु सकिनँ हो। के गर्नु, तपाईँ खुट्टा उठाउनुपर्छ। ए
त्यो माथिबाट लङ भ्लग ए मिनी भ्लग पनि बनाएको त्यहीँबाट।
सकिनँ म त, उता भाइ जस्तो खेल्नु पो गएको बरु।
ठुलोलाई त थाम्दैन होला, थाम्छ र यो सानोलाई मात्रै होला।
वाउ, कस्तो मजा। लु बस, म गरिदिन्छु।
मलाई आउँछ।
37 केजी। हिजो भर्खर जन्मेको नानी।
यसरी खेल्न खोजेको अनि खुट्टा राख्नु खोजेको हुँदैन त्यस्तो साह्रो।
भाइ
हो त्यो उफ्रा सोफिया, म
एकछिन आउनुहोस् हजुर, आउनुहोस् हजुर, आउनुहोस्।
अलिक लामो हुनुपर्ने के।
लगाइदिएँ यहाँ।
बहुत मस्ती करके हम अब वापस जा रहे हैं। पिङहरू बनाउनु भएको छ, यहाँ पनि एउटा पिङ छ अनि माथि पनि अर्को ठाउँको पिङ। ओ दामी गरेको रहेछ कि, कस्तो दामी। यहाँ चाहिँ उभिने गल्यो। ऊ पिङमा चिल पो छ त आमा छोराको त। उही कतिवटा पिङ, तिनवटा पिङ रहेछ। वाउ।
गर होला न।
अनि बहिनी डराएको देख्दिनस्? खासै मलाई पिङ हलाउनु चाहिँ आउँदैन, डर हो। ट्राई गरेर हेरौँ न त। सबै आफ्नो आफ्नो धुनमा छन् गाइज।
लु मेरो
म रानी ट्रिटमेन्ट दिँदैछु। गर गर सिका गर गर न गर। केही होइन क्या यो त, नडराउ न, नडराउ, नडराउ न सलोमी। लु यतिकै, लु यतिकै नखेल्ने रे।
अब यति मात्रै।
ल यति मात्रै अरे। गाइज कतिवटा छ?
थोरै है, थोरै फेरि।
अहिले चाहिँ हामी यहाँ माथि आएको छौँ फोटो खिच्नको लागि। अहिले चाहिँ पहिलेभन्दा धेरै परिवर्तन भएको रहेछ, एज you can C. यहाँनिर चाहिँ यहाँबाट मेरो फोन खस्यो भने त कहाँ पुग्छ होला राम। ओ my God, मम्मीले त मलाई त घर नआइज नै भन्नुहुन्छ होला होइन गाइस? ओ my God, तर नजारा त ओइ है, क्यामेरामा क्याप्चर भएकै छैन क्या, यस्तो राम्रो देखेको छ नि यहाँदेखि भ्यू, तर सिट कस्तो बमी डराए जस्तो भयो गाइस, धेरै पिङ खेलेर होला। ओ my God, यता फोटो खिच्नु भिडियो बनाउनु पर्यो गएर अनि जाऊँ। ओके ल जाऊँ गाइस। अहिले चाहिँ हामी फर्किँदैछौँ घरतिर। यहाँ चाहिँ अझै पिङ खोल्न छोड्दिनँ, कसैलाई भिडियो पुगेको छैन। म चाहिँ यहाँबाट निस्किदिन्छु। यहाँनिर यहाँ तल पिङ हलाइदिनु पर्ने अरे। अहिले चाहिँ हामी फर्किँदैछौँ घरतिर। 10 टेकमा एउटा डान्स मिल्यो अनि म गर्मीले हपप भयो। कहाँ छ गाइस? उसाइडीको त्यो हुन्छ नि पेनको पछाडिको गोजीमा चाहिँ पेन, I mean पेनको पेन भनेर स्कर्टको पछाडिपट्टि चाहिँ उयो थियो क्या, टप थियो रहेछ, खोलेर राख्नु भएको थियो रहेछ टप, कानमा लगाएको पेज हराएर बोकिराख्नु भएको थियो रहेछ। अनि थियो रहेछ। अनि उषा दिदीले चाहिँ अँ मेरो चाकमा किन पस्यो, किन पस्यो भन्दै भन्दै भन्नुभयो। अनि हेरेको छिटो छिटो एउटा सानो झुस थियो रहेछ, प्लस कि उयो थियो रहेछ क्या, टप थियो रहेछ। अब यस्तो मुर्छा परेर हाँस्यौँ, तर के गर्नु, भ्लगै गर्न पाइनौँ। त्यो माथि स्कर्ट खोलेर हेर्नु भयो क्या।
यस्तो समात्नु म त केन्दै छ भन्दा
म त हाँस्नु पाएँ केही सकिनँ फेरि।
टुटुरको छ क्या, मलाई चाहिँ घोच्यो, म त मर्छेँ क्या।
मलाई पनि त के
मलाई घोच्दाखेरि पो कुन चाहिँ किराले काटेछ भनेको।
आया, म त मरेँ नि। यस्ता छ दिमाग, टप राखेर किरा भनेर स्कर्ट पनि खोल्नु भयो फेरि। आमो आया,
खानु थालेछ है अबदेखि।
त्यही त।
मैले ग्लासहरू पनि उफ्लेर हाँस्न थाल्यो होला।
अन्त होइन, यस यस।
सिखाले भनेको।
गाइस, बरुन हरायो। त्यसो त भन्नु नहुने होला, तर पनि बरुनै छैन। ला कहाँ हुन्छ त्यस्तो त मान्दिनँ हामी। उहाँ रहेछ। त हामीसँग किन लुकेको? त्यता जाने बाटो होइन है। गाइस, बरुन लुकेको थियो रहेछ नि त। किन लुकिस, किन लुकिस, किन लुकिस? कम त डराएको होइन हामी। म सलोमीलाई पुऱ्याउनु जाँदैछ। लु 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 जाऊ, त्यो लिएर आऊ। अब चाहिँ म बहिनीलाई पुऱ्याएर आउँछु उसको घर। अनि चाहिँ खोल्नु पर्ने कुनै चिजै थिएन।
मेरो पाउनु।
मेरो भन।
के हो?
अहिले चाहिँ म सलोमीलाई पुऱ्याएर फर्किँदैछु। त्यति जाडो रहेछ हौ अहिले त। जाडो छ भनेर सोचेको थिएँ तर छैन। आज चाहिँ हामी घरमा चाउमिन बनाएर खानेछौँ। अनि हुन्छ। मैं अन्धा हूँ, मैं अन्धा हूँ। आज त गाइस फोटै खिचेन, गाइस फोटै खिचेन आज त। के म जेलस हुँदिनँ नि बहिनी, थाहा छ, थाहा छैन?
देखिरहेको छ त्यो त, त्यो त देखिरहेको छ।
सो त्यही हो गाइस।
किन गरेको भनेर सोच।
जाडो भयो।
जाडो भएर हो।
मैले यहाँ टाँसेको देखिनँ।
ए ओ, मान्छेले आफ्नो फाइदा बिना कसैले केही गर्दैन। आफ्नै चाहे त्यो मान्छे आफ्नै होस्, आफ्नै फ्यामिलीभित्रकै होस्, मान्छेले आफ्नो फाइदा बिना कसैले केही गर्दैन, राइट? हो, त्यो यहाँ हेरेर हेर्नुपर्छ, यहाँ हेरेर बुझ्नुपर्छ। अहिले चाहिँ हामी यहाँ घरमा पनि आइसकेको छौँ। अनि आज चाहिँ हाम्रो रहेको छ चाउमिन खाने प्लान। सो यहाँनिर चाहिँ
म आफै देखाउँछु। चाहिँ यहाँ खुसी कस्तो देखेको। अनि यो काटेको मैले, यो म काट्दैछु। अनि यो पनि म काटिसकेँ, मैले काटेको।
म चाहिँ फेरि डाउन भएको कि माइली हो नि त, अनि बिचमा पर्छु नि त, अनि के कामै गर्दिनँ, बस्छु म। I mean do not खाँदैछौँ। चाहिँ हामीले चाउमिन बनाइसकेको छौँ। यहाँ ल्यापटप हेर्दै खान्छ। म पछि हामी, as you can see guys, कस्तो मिठो क्या, my God, होटलको जस्तै। मुखमा पानी आइसकेको छ। खाएको चाहिँ अब भिडियो बनाउँदिनँ गाइज म, किनभने
अब कत्रो खाएको।
उयो खाएको चाहिँ भिडियो बनाउँदिनँ किनभने गाइज चार्ज छैन क्या, चार्ज।